नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी आजको कार्यक्रममा 9 राशि अर्थात् धनु राशिको श्रावण महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। धनु राशि हुने जातक जातिकाको लागि यो महिनामा ग्रहहरूको कस्तो प्रभाव रहेको छ भन्ने म विस्तृत रूपमा जानकारी दिनेछु। श्रावण महिनामा धनु राशि हुने जातक जातिकाको लागि तृतीय स्थानमा राहुको गोचर भइरहेको कारणले गर्दाखेरि आँट, पराक्रम, मेहनतहरू एकदम बढेर जाने भन्ने खालको यो देखिएको छ। जति हजुरहरूले पराक्रम मेहनत गर्नुहुन्छ तपाईँको भाग्य त्यति नै खोलिँदै जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यस्तो सकारात्मक प्रभावलाई अझै सशक्त बलियो प्रभाव पार्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै छोटा दूरीका यात्राहरू पनि यो महिनामा अवश्य गराउँछ भन्ने कुराहरू प्रष्ट देखिएको कारणले गर्दाखेरि यसबाट हजुरहरूले आफ्नो लाभहरू लिएर जानुहोला। र चौथो स्थानमा शनिको गोचर रहिरहेको कारणले गर्दाखेरि हजुरको घरमा केही रेनोभेसनहरू प्लानिङ छ भने पक्कै पनि यो महिनालाई साइड पारेर अगाडि बढ्नुहोस्, पक्कै पनि यसबाट सफलता हुने यो देखिएको छ। जग्गा जमिन किन्ने प्रयास गरिरहनु भएको छ, नबनेको घर बनाउने प्लानिङहरू छ, रेनोभेसनका चिजहरू गर्नुपर्ने छ भने पनि पक्कै पनि यसबाट लाभ, यसबाट गरिने बिजनेस, रियल इस्टेटका बिजनेसहरूबाट पनि लाभ हुने योग देखिरहेको कारणले गर्दाखेरि यो ऊर्जालाई अझै सशक्त लाभान्वित बनाउनको लागि ओम सं शनिश्चराय नमः, ओम सं शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। बृहस्पति सप्तम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि हजुरहरू विवाह नभएको अवस्था छ भने यो वर्षको लागि पनि विवाहको लागि एकदमै राम्रो देखिएको, आफ्नो जीवनसाथी अथवा हुने जीवनसाथीको अवस्था रहेको छ भने पनि माया, प्रेम, स्नेहहरू मजाले बढ्दै जाने, समृद्धि, व्यापारबाट लाभहरू बढेर जाने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यसको सकारात्मक ऊर्जाहरूलाई अझै सशक्त बनाउनको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरू यसबाट लाभान्वित हुने यो देखिएको छ। त्यसै गरी सूर्य र बुध अलिकति नकारात्मक रहिरहेको कारणले गर्दाखेरि कतै न कतै अलिकति कन्फिडेन्सका लेभलहरू हुँदाहुँदै आफूले मेहनत गर्दा गर्दै बावजुद पनि अलिकति कन्फिडेन्स लेभल ल्याक हुने भएको कारणले गर्दाखेरि, कम हुने भएको कारणले गर्दाखेरि आफ्नै सोचाइहरूको प्लानिङहरूको चाहिँ अलिकति बुद्धिले अलिकति साथहरू नदिन सक्ने, कहिलेकाहीँ चाहिँ आफ्नो बढी बुद्धि प्रयोग गर्नाले त्यसबाट अलिकति घाटा खानुपर्ने भन्ने भएको कारणले गर्दाखेरि यसको नकारात्मक प्रभावहरूलाई कम गर्नको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः प्लस ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र नछुटाई आइतबार र बुधबारको दिन 108 एक माला गरेको खण्डमा पनि पक्कै पनि यसबाट आफू लाभान्वित हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा मङ्गल र केतुको अङ्गारक योग बनिरहेको कारणले गर्दाखेरि कुनै पनि म धर्मस्थलमा जान्छु भन्ने कुराहरू भाकलहरू नराख्नुहोला। यदि हजुरहरूले यो भाकल राखेको खण्डमा पनि आफ्नो भाग्यहरू हीन हुँदै जाने भन्ने कुराहरू देखिएको छ। नचाहिने एग्रेसनहरू बढेर जाने, रिसहरू बढेर जाने भन्ने कारणले गर्दाखेरि पिता अथवा आफ्नो बाबासँगको रिलेसनमा अलिकति मतभेदहरू आउने, उहाँहरूको कुरा वैचारिक मतभेद आउने भएको कारणले गर्दाखेरि बाबाको आशीर्वाद लिन अत्यन्तै जरुरी रहेको छ। त्यसैले यो नकारात्मक प्रभावलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः प्लस मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्ने, गणेशलाई दुवो लड्डु चढाएर आराधना पूजाहरूमा सारिक हुने भन्ने कुराहरू यो देखिएको छ। त्यसैले गर्दाखेरि यो योगलाई नकारात्मकहरू कम गर्नको लागि मैले भनेका उपायहरू पक्कै पनि लिएर अगाडि बढ्नुहोस्, एप्लाई गर्नुहोस्, आफ्नो जीवनमा लागू गर्नुहोस्, यसबाट तपाईँ लाभान्वित हुनुहुनेछ। धनु राशि हुने जातक जातिकाको लागि बृहस्पति मालिक रहने कारणले गर्दाखेरि गोल्डेन, पहेँलो, सुनौलो रङहरू एकदम आफूलाई फाप्ने रङ यो भएको कारणले गर्दाखेरि प्लस यसमा अङ्क 3 अङ्क आफ्नो जीवनमा एप्लाई गर्नुहोस्। जे कुरामा पनि 3 अङ्कहरू लेखेर अगाडि बढेको खण्डमा पनि त्यसबाट पूर्ण लाभ हुने योग देखिन्छ। यो रहेको छ धनु राशि हुने जातक जातिकाको लागि ग्रहको प्रत्यक्ष या अप्रत्यक्ष प्रभावहरू, त्यसैले यो प्रभावहरूलाई एकदम सोचेर अगाडि बढ्नुहोस् भन्दै म शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि म अर्को कार्यक्रममा अर्को राशिफल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।